जति नै ठुलो शक्तिशाली देश भए नि आखिर प्राकृतिकसँग त लड्न सक्दैन रहेछ नि त, होइन? अहिले आएर त थाहा भयो नि हामी सबैलाई। हुन त यस्ता उदाहरणहरू धेरै देखिन्छन्, होइन? त्यो मध्येको एउटा अहिले संयुक्त राष्ट्र अमेरिकामा एकदमै धेरै आगलागीले गर्दाखेरि धेरैजनाको धन नष्ट भइसकेको छ, होइन? अब ज्यान गइसकेको छ, कति घाइते छन्। मैले न्युज सुने अनुसार त यति धेरै त्यहाँनिर त्यो देश हुन्छ नि, अमेरिकाको मात्र नभएर अरू अरू देशबाट पनि फाइटर प्लेनहरू, हेलिकप्टरहरू हुन्छ नि, पानी हान्ने मिसिनहरू मगाएर हानिराख्दा पनि अहिलेसम्म पनि आजको दिनसम्म, आज कति लगभग 6-7 दिन कति भयो, अहिलेसम्म पनि आगो नियन्त्रणमा लिन सकेका छैन भनेपछि कति ठुलो आग लागि भयो होला त। त्यति ठुलो राष्ट्र, त्यति ठुलो देशमा पनि आगो 6-7 दिनसम्म नियन्त्रणमा लिन नसक्ने भनिसकेपछि आखिरी प्राकृतिकसँग त कसैले पनि हुन्छ नि सिङ जुधाउन सक्दैन रहेछ नि त। यो एउटा ज्वलन्त उदाहरण हो। मान्छेहरू कन्जुसाइ गरेर, लोभी भएर, अरूको हुन्छ नि कुभलो चिताएर मान्छे कति दिन चाहिँ रहन्छ भन्ने पनि एउटा उदाहरण हो कि जबकि उसले सबै थोकबाट एकदमै धेरै कलेक्सन गरेर धन सम्पत्ति राखेको छ, ऊ चाहिँ कहिले नमर्ने जस्तो गरेर व्यवहार गरेर हिँडेको छ भनेदेखि आखिर प्राकृतिकले त त्यसलाई त अनि सजाय दिने रहेछ नि त। त्यसमा गरिब पनि पऱ्यो होला नि, धनी पनि पऱ्यो होला नि। हुन त अमेरिका मात्रै भनिन्छ, ठुलो राष्ट्र भनिन्छ, होइन, ठुलो शक्तिशाली राष्ट्र भनिन्छ। हाम्रो देशको जनसङ्ख्याभन्दा धेरै त त्यहाँ गरिबहरू छन्। त्यहाँ खानै नपाउने, लाउनै नपाउने गरिबहरू पनि छन् फेरि अमेरिकामा छन चाहिँ, मैले सुने अनुसारको चाहिँ। भनेपछि त्यस्तो देशमा पनि त्यस्तो भएछ, होइन? यो धेरै स्याड न्युज पनि हो। यसरी आगलागी भयो, अस्ति चाइनामा पनि भूकम्प गएर हुन्छ नि धेरै क्षति भयो भन्ने कुरा सुनियो। यस्तो त धेरै भइराखेकै हो नि, होइन र? नेपालमा पनि हुन्छ। त्यही भएर मान्छे अलिकति सचेत रहनुपर्छ यस्तोबाट भन्दाखेरि। अब आगो लागि हुन्छ, जङ्गलबाटै आगो आएर एकदमै राम्रो ठाउँमा घर बनाएर बसेको छु भन्नु नि कसरी क्या? सो कुन बेला के हुन्छ थाहा हुँदैन है। 2 दिनको जिन्दगी हो, इन्जोय गरेर बाँच्नुपर्छ भनेर भन्नलाई पनि यो पनि शब्दमा मात्रै छ। फेरि 2 दिनको जिन्दगी हो त शब्दमा मात्रै राम्रो, भोगाइमा धेरै गाह्रो छ फेरि, होइन? ए गफै गफमा भुलेँ गाइज। अनि आज चाहिँ नेपालीहरूको महान चाड माघे सङ्क्रान्ति। अनि आज चाहिँ घिउ चाकु खाने दिन स्पेसली, किन अरू दिन खाँदा चाहिँ बमेट आउँछ र, होइन? त्यही त हो नि, स्पेसली भनेको मात्र हो। आज चाहिँ माघे सङ्क्रान्ति, आज मगर दिवस पनि समथिङ के भनिन्छ, होइन? अनि अब स्वस्थानी हिजोबाट सुरु भयो के हो, होइन? अनि सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना। भोलि अब एक दिन ढिलो आए पनि भ्लग होइन, केही छैन। तर आज चाहिँ म ड्युटीमा छु र ड्युटी सकाएर चाहिँ म अहिले रुम फर्किन लागेको छु। अब भने let's go room. मलाई यो हाकिम साहबले यो दिनुभएको थियो। अब यो चिसोमा कता खाइहिँड्नु है। यो चाहिँ खास के भन्दाखेरि रियल जुस भनौँ र म्याङ्गो र कोकोनटको, होइन। अब यो भोलि अफिसतिर खाउँला, अहिलेलाई चाहिँ हिँडौँ रुमतिर। यो सुन्तला, यो मुन्तला आउँदा जाँदा सधैँ देख्छु कि म, कुन दिन म चोरेर खाइदिन्छु अनि। गाइज, मैले चाहिँ यहाँनिर एउटा 2 PM लिएर बनाएको छु। अब यो खान्छु, रुममा आइपुगेको छु। अनि कफी पनि मैले रेडी बनाइरहेको छु। भन्नै पर्ने गाइज कुरा, यहाँ सरले मलाई मासु पनि किनेर पठाइदिनु भएको छ, किनकि सरसँगै पछ्याउँदै गएको नि त म पनि मासु पसलसम्म। अनि त्यही भएर सरले किनिदिनु भयो। यो चाहिँ सधैँ किनिदिनुहुन्छ, आज मात्रै होइन, आज मात्रै भने होइन, मैले सधैँ किनिदिन सधैँ भन्थेँ। अनि सो यहाँ बनाउने, यताउता बनायो, यो पखाल्ने, मासु बनाउने, पहिला चाहिँ यो खाउँ। यसले नि बहुत भाउ खोज्छ गाइज। बिहान बिहान चाहिँ स्टार्टै हुँदैन, यो आपद विपद परे बेला हिँड्ने बेलामा चाहिँ स्टार्टै हुँदैन। अहिले दिउँसो चाहिँ स्टार्ट गरेँ, फ्ल्याटै स्टार्ट भइदिएर। मन्टी प्लगको तारै मेरो पग्लेर जल्यो। अब चोकतिर एउटा मन्टी प्लग जो जेन्युन हुन्छ नि, तार हालेर बनाउनेवाला हो, त्यस्तो लिन जानु पऱ्यो गाइज। माउन्ट हेलमेट केही नलिएको है, मासतिर गएर आउनु पऱ्यो। राम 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 गाइज, यो कत्रो मुला हो त यो। चोकमा के लिन आएको के पो देखेँ मैले। छ त दाइ यहाँ? यहाँ दाइले यो हालिदिने भन्नुभयो एउटा। यो चाहिँ खतरा हुन्छ अरे, यो तारसँग जडान गरिदिनुहुन्छ अरे। यो चाहिँ जे जोड्दा नि भयो अरे के, तपाईँको पानी तताउने मिसिन सिसिन, हिटर सिटर, ल्यापटप स्यापटप सब हाई क्लास। अनि धेरै वाटको जोड्दा पनि केही फरक पर्दैन भन्नुभयो। ल दाइले गरिदिनु लाग्नु भएको छ यहाँ। मन्टी प्लग मेरो यस्तो भएको थियो, यहाँनिर देख्न सक्नुहुन्छ, प्लग नै जलेर यता पनि यस्तो बिजोग, झन्डै आगो लागेन। यो कैँची नि यहाँ ल्या, काम छैन अब। यहाँ मैले अर्को ल्याइसकेको छु नि त, अब यसलाई जडान गरौँ। ल गाइस, मैले यो खालको मन्टी प्लग बनाएर ल्याएँ। अब यो भएपछि एकदम जेन्युन। यदि तपाईँहरू पनि मन्टी प्लग जल्या जलै छबाट चिन्तित हुनुहुन्छ भनेदेखि यो पाउँछ 250को सेट। यो तार तपाईँहरू अब कति लामो चाहनुहुन्छ त्यही अनुसारले। अनि यो एउटा प्लग 100 रुपियाँ, यो पनि जेन्युन हो, एकदमै राम्रोवाला। यति भएपछि ढुक्क, मलाई पनि ढुक्क हो नि त। यहाँ मासुतिरको दिदीले मलाई त्यतिकै साग पनि देखाएको गाइस। यहाँ अब मासु नि ल्याएको, मासु खाने कि साग खाने भयो, तर म दुइटै पकाउँछु, किनकि मासु धेरै चिल्लो नि हुन्छ, साग ठिक्क हुन्छ नि त। सो अब साग बनाऊँ, मासु बनाऊँ। गाइस, मैले यहाँ साग बनाएँ, यहाँ मासु, यहाँ पिठो चालेर रेडी, यहाँ पानी उम्लिँदैछ। अब ढेँडो मस्काउने त्यसलाई रेडी हो। यहाँ त कति पाँच थोक पो होला गाइस, ढेँडो, दाल, मासु, के अरे यसको नाम, साग, अचार। राम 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 राम। गाइस, आज म यो खाएर ढल्दिनँ। खाउँ अब साथीहरू, स्टार्ट गरौँ है त। अब खाएँ ल भन्थेँ त्यति। दालमा चोबौँ। कुन खाउँ, कुन खाउँ पो भयो त। गाइस, यो फेरि हाकिमले पठाइदिएको मासु, किनिदिनु भएको मासु यति मिठो छ नि, ताजा हो नि त यो, बोइलरै भए पनि।
मिठो छ। त गाइज, खानपिन भइहाल्यो। अब भनेदेखि भिडियो एडिटिङ गर्छु, त्यस पछाडि सुत्छु म। अनि सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना। साथै आजको भिडियो नि यतैतिर व्यस्त गरेँ। Thanks for watching, good night, bye.
RR Vlog 7.